अफ्रिकाबाट मगाइसकेको छु यसलाई। के छ?
Oh, what's up, beautiful people?
भाँडा माझ्यो भने चाहिँ जस इन्डियामा गएर पनि जस कमाउन सकिन्छ, त्यही भएर अलिकति ट्रेनिङ लिइदिएको मैले चाहिँ। Nice to meet you brother.
Thank you, same to you.
जस रमाइलो लागिरहेछ आज। केटाहरू चाहिँ सबै होइन, सबै भेट भइसकेको छन्। अनि हात ट्र्याक्टर यहाँ रेस्ट इन पिस भइरह। ओके। नमस्कार एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भ्लगमा। सो आज चाहिँ कन्टेन्ट स्पेसल चाहिँ आज हामीले यहाँ ब्याड राख्नु लागेको। अब हाम्रो धान रोप्ने बेला पनि आइसक्यो। अब असारतिर त अब जस अब धानहरू रोप्ने होइन, अब खाना नि पऱ्यो, बाँच्न पऱ्यो, त्यसको लागि अब हामीले चाहिँ यहाँ ब्याड राख्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ मेरो साथी दिनेशहरूले पनि त्यहाँ त्यो पानी नपुग्ने अनि समस्या भएर यताउति भएर यहीँ राख्ने भनेन्, त्यही भएर त्यो पनि आइसक्यो। अफ्रिकाबाट मगाइसकेको छु यसलाई। के छ?
Oh, what's up, beautiful people? It's me, boy, Mr. Khadke.
खड्के लाइन सब्सक्राइब गर्नु होला।
Mr. Khadke channel subscribe हानिदिनु होला है गाइज। सबैजनाले सनिमको सब्सक्राइबरहरू मेरो नि मलाई नि छोटो मिठो माया देखाइदिनु होला है प्लिज।
सो हेर्नु होला यसको भ्लग पनि जो राम्रै हुन्छ, त्यसमा पनि मै नै छु, जता नि मलाई नै देख्नुहुन्छ क्या तपाईँहरूले।
हामी आज क्रान्तिकारी भएका छौँ दुईजना रातो रातो लगाएर।
क्रान्तिका। सो अब चाहिँ मैले पानी चाहिँ जे होस् कन्टिन्युस परिरहेको छ कि बिहानदेखि लगातार पानी परेछ परेछ परेछ, हप्याक भएको छ कि त्यो मैले हात ट्र्याक्टर बेकारमा तल लगेर राखेँ कि औडा भइरहेको, त्यसलाई ननिकाल्न अब एक्लैले उठाउन सक्दैन, दुईजनाले नि मिल्दैन, चार पाँचजना चाहिन्छ। त्यही भएर त्यो त्यहीँ हुने बेला त्यसलाई त्यहीँ इस्तेमाल गरिदिने के, त्यही हो। त्यही सोचले अब म उता काट्दै हुनुहुन्छ मम्मीहरूले, त्यो घाँसहरू हुन्छ नि त, अब चिसोमा बढेको त्यो मलिलो बढेर घाँसहरू काट्दै हुनुहुन्छ। अब त्यहाँबाट चाहिँ मैले निकाल्छु, निकाल्ने होइन पहिला जोत्छु, पहिला खतरा जोत्छु, अरू जोत्न पाइन्न कि र अब के गर्ने, खेतमा पनि जोत्नु पऱ्यो। त्यस्तो चाहिँ अब नेगेटिभ नसोच्नु होला, मैले चाहिँ हल्का फेरि ब्याङ्गी हान्न खोजेको, नेगेटिभ चाहिँ नसोच्नु होला। अनि त्यही नै हो, अब हामीले चाहिँ यहाँ जोतिन्छ, जोतेको चाहिँ म पनि भिडियो हाल्नेछु, अनि हेर्नु होला। जोतेको चाहिँ मेरो पहिलाको भिडियो हेर्नु होला गएर होइन, त्यसमा चाहिँ 1.5 something 1.5K something पुगेको रहेछ। अनि जेस खुसी लागेको थियो, पहिला पहिलाको पनि भिडियो हेर्ने रहेछन् भन्ने जस्तो चाहिँ लाग्यो मलाई। पहिला पहिलाको भिडियो पनि त्यस हेर्ने ग्रो भइरहेको यार, अहिलेको भन्दा फेरि पहिलाको पहिलाको भिडियो मैले आज हेरेको जस रमाइलो भएको छ। मैले अहिले भन्दा चाहिँ होइन, पहिलाकोमा भ्लगहरू चाहिँ मैले राम्रो गर्ने रहेछु क्या। मैले त्यो एडिटिङहरूदेखि लिएर होइन, हल्का हल्का त्यो साउन्ड इफेक्टहरूदेखि लिएर अनि त्यो जङ्गलको केटाहरूको जोस मेमोरीहरू चाहिँ त्यहीँ छ होइन, को कत्रो थियो को कतिको फेरियो भन्ने देखेको छु मैले। यहाँ सन्देश भाइ मैले त्यो जोत्ने बेला यत्रो सानो रहेछ है, अनि कस्तो नेचुरल्ली कि कस्तो लागेको क्या, अहिले चाहिँ यस्तो ठुलो भइसकेछ। अब के भन्ने अब त्यसलाई होइन। जे होस् मैले चाहिँ त्यो इन्टेन्सनले गरेको छैन कि भिडियो म एकदम कमाउनु पर्नेछ। अनि तपाईँहरूले भन्नु होला मेरो सब्सक्राइबर हुनु के अरे हुन त धेरै जसो गाउँकै छ, तर गाउँको मात्रै भिडियो हाल्छ बाहिरको हाल्दैन भनेर। तर म बाहिर घुम्न पनि पाएको छैन, तर गाउँको हालेको मलाई त्यो पैसाबाट इन्टेन्सन पनि छैन क्या मलाई, के अरे यहाँ हालेर होइन पैसाको लागि गरेछ भन्ने नि होइन क्या। मैले चाहिँ जस रेकर्ड गरिरहेको छु होइन, फुच्चाफुच्चीहरूको अरूहरूको रेकर्ड गरेर आफ्नै भए पनि रेकर्ड गरिरहेको छु, यो च्यानलमा त रहिरहेको छ नि त। अनि पछि हेर्नुहुन्छ, मैले अब हेर्नुहुन्छ, अब आफ्नो काम त भइहाल्छ, पछि अब के गरेला के नगरेला आफ्नो ठाउँमा छ। अनि जस आफ्नो काम चाहिँ भइरहेको छ। अब युट्युबबाट पैसा आए नि आओस् होइन, मलाई त त्यो मतलब त छैन होइन। अनि पछि गएर क्या अहिले यत्रो थिएँ होइन, अनि फुच्चाफुच्चीहरूलाई पनि थाहा हुन्छ नि त, यो युट्युबमा च्यानल रहिरहेको छ, म पहिला यत्रो थिएँ अनि यसपछि यस्तो ठुलो भएँ होइन। त्यो आफ्नो आफ्नो थोपडाहरू पनि हेर्न पाउँछन्, बिन्दास हुन्छ। हो त्यो अनुसारले चाहिँ मैले भिडियो गराइरहेको छु मैले यता केटाहरूको चाहिँ। सो त्यही नै हो, मलाई पनि कमेन्ट गर्नुभएको थियो गाउँको मात्रै भिडियो हाल्छ भनेर, तर मैले नि अब बाहिर बाहिरको पनि भिडियो हाल्ने सोचमा छु। अब दुई तिनवटा चिक्कुहरू मगाएर घुम्ने हो बिन्दास तरिकाले, हामी दाजुभाइ घुम्ने हो। अब दुईवटा चिक्कुहरू मगाएर अफ्रिकाबाट ट्याक्क लाएर। सो स्टे ट्युन है गाइज। अब हामीले चाहिँ अब एकछिनमा जोत्छ, अहिले चाहिँ गर्मी छ के, टेम्परेचर अलिक हाई छ। सरजी यहाँ छन् अनि म चाहिँ यहाँ छु। अहिले चाहिँ मैले यहाँ डरममा पानी भर्दैछु कि, भाँडा माझ्ने ड्युटी पऱ्यो, अनि त्यसैले अब माझ्नु पनि पऱ्यो। मम्मी चाहिँ उता घाँस काट्न जानु एउटा काम चाहिँ सम्हाल्नु पऱ्यो कि अब घाँस काट्न जानु पऱ्यो कि भाँडा माझ्नु पऱ्यो। त्यसैले मलाई चाहिँ अलिकति सजिलो लाग्ने भनेको भाँडा माझ्ने। यदि भाँडा माझियो भने इन्डिया गएर पनि दुःख पाइन्न, भाँडा माझेर चाहिँ खान पाइन्छ होइन, पैसा पनि पाइन्छ। त्यो डरममा पानी लगाएको छु मैले, यहाँ च्यापेर राखिदिएको कि छोप्नुपर्छ भनेर। दिनेशले उताबाट गाइडनेस गरिरहेको मलाई। अनि यो पाइपबाट ट्याक्क पानी आयो, भाँडाहरू त छ।
अब मैले चाहिँ भाँडा माझ्नु पर्ने हुन्छ। यहाँ डडममा पानी भरिँदैछ। अनि यो डडम फेरि अस्ति नै ऊ बनाएको टुटी हालेर हाम्रो दिपक अङ्कलले बनाइदिनु भएको है। अहिले चाहिँ उहाँ दुबई जानुभएको होइन। अनि जुगाडहरू त खतरा बनाउनुहुन्छ उहाँले, एकदम बवाल जुगाडहरू बनाउनुहुन्छ। अनि जस मिस you uncle, तपाईँलाई धेरै सम्झिरहेको छु है, मेरो भिडियो हेर्नु भएको नि, तपाईँलाई धेरै सम्झिरहेको छु। जस आउने बेला चाहिँ मलाई चक्लेटहरू ल्याइदिनु होला है। के गर्ने गाइज, अब यति त गर्नै पर्यो। अब यति गऱ्यो भने चाहिँ जस भाँडा माझ्यो भने चाहिँ जस इन्डियामा गएर पनि जस कमाउन सकिन्छ। त्यही भएर अलिकति ट्रेनिङ लिइदिएको मैले चाहिँ, त्यही नै हो गाइज। अरू त के हुनु छ र। अब हाम्रो आज खन्ने भन्ने स्पेसल छ। अब घाम लागिदिइरहोस्, पानी नपरोस् होइन दिनेश? पानी नपरे चाहिँ ठिक हुन्थ्यो। ट्र्याक्टर चलाएर बाटाटाटा बवाल मजा आउँछ। भाँडा माझ्दा नि मजै आउँछ है जस। भाँडा माझेर चाहिँ मैले भ्याइसकेँ। यता अरू छ। ओए बाँदर नि त कहाँ गएर आइस, कहाँ गएर आइस? बाँदर कुर्न बस्नु पर्दैन हँ? हँ? म फेरि गाली पनि गर्छु, फेरि माया पनि गर्छु, फेरि तँलाई हेरेर पिटा खान्छ त। त कहाँ कहाँ घुमेर आउँছি, त काले पनि केही काम लाग्ने भएनस् भोसडीवाले। हँ? केटाहरूले यत्रो यति खान दिने, बाँदर कुर्ने बेला कहाँ कहाँ जान्छन् जान्छन्। चाक कोटाउँदै खाँदै गरे आमा। फाइनल्ली हाम्रो काउसेतीको डनहरू आइसकेछन्।
ब्लग आज
के छ? Nice to meet you brother.
Thank you, same to you.
एक दिनले जेठो यो मेरो मभन्दा। ओए हन्तकाली, सास पनि फेर्नुपर्छ थाहा होला नि खाने बेला। के छ चोला, ठिक छैन होइन? केटाहरू मलाई भेट्न आइरहेछन्, यस्तो प्यारा प्यारा सब्सक्राइबरहरू छन्। अब चाहिँ अब एकछिनपछि ड्युटीमा जानु पर्ला। गोविन्द बर्थडे प्रा पनि मेरो घर आइसकेको छ फाइनल्ली। जोस रमाइलो लागिरहेछ आज। केटाहरू चाहिँ सबै होइन, सबै भेट भइसकेको छन्। हामी चाहिँ उता चौपारीतिर जान लागेको। मोटी धेरै बोयफ्रेन्डसँग नबोल है, तेरो चाँडै बिहा गरिदिन्छु फेरि। मोटी टिकटकमा? ए अँ, म त भाइरलै हो नि त। ओए बल्छी खेल्न जाने हो केटा हो? जाम के भोलि एक दिन जाउँला है माछा मार्न। हँ? हाल्यो खै? अँ केमा हाल्यो पनि उसमा हो क्या, टिकटकमा होला, टिकटकमा हेर त। सो म चाहिँ यहाँ चौपाई हँ फेसबुकमा पनि खै के केमा हाल्यो म थाहै छैन के। अनि सो अब म चाहिँ यहाँ चौपारीमा आउनु आँटिसकेँ। केटाहरूले एकदम गोप्य गोप्य कुरा, त्यो राति केटीहरूसँग बोलेको कुराहरू चाहिँ यस्तो गर्दैछन् कि केटाहरूले। चुप। बाबाले अघि नै भोला माग्नुभएको थियो, त्यही भएर यसलाई भोला मगाएको मैले घर छोडेर आउँछु है। आफ्नो गर्लफ्रेन्डहरूको पहिला पहिलाको कुरा गरेछन्, बितेको कुराहरू। यामबिरको पनि गर्लफ्रेन्ड रहेछ पहिलाको, अनि त्यहाँ गफ गर्दैछ। गोविन्दको पनि रहेछ, दिनेशको पनि रहेछ, चोलाको पनि छ, नभएको मेरै हो। यहाँ कुवा छ यार, यस्तो छ यहाँ कुवाको पानी यहाँ बजेट परेको अरे, यहाँ धारा बनाएको नि, यहाँ कुवा छ फेरि। यहाँको पानी यहाँ राख्ने अरे, यहाँबाट पेलेर यहाँ ल्याउने अरे। अहिले बनाएको एक वर्ष हुन थालिसक्यो, केही उ भएको छैन, बजेट यत्तिकै खाली राख्ने के। अब मैले चाहिँ यो धारा उक्काएर लैजान्छु है, यो धारा उक्काएर म घर लगेर राख्छु म, केही काम छैन यसको। सो केटाहरू चाहिँ अहिले यहाँ काम गर्दैछन्, मैले यहाँ काममा लगाइरहेको छु केटाहरूलाई, झ्यामझुम उखालिरहेछन्। अब यस्तो उखाल्नु पऱ्यो कि यहाँ जोत्दैन नि, यो हाते ट्र्याक्टर पेल्दैन कि यसलाई, फेरि अलि ल्याङ छ कि। अनि हाते ट्र्याक्टर यहाँ रेस्ट इन पिस भइरह। अब यसलाई अहिले स्टार्ट गरेर बिन्दास जोत्ने हो। यहीँबाट उकाल्ने भनेको यार, पाङ्रा हालेर उकाल्न र उहाँ लैजान। सो अब यहाँ काम गर्दैछन् सब, मैले नि काम गर्छु। मैले चाहिँ यहाँ घाँसहरू थियो, मैले उस्यारेँ। अब यताउति यताउति गर्नु पऱ्यो, यताउति गरेर यसलाई जोतिदिनु पऱ्यो कि, झ्यामझुम गराइदिनु पऱ्यो।
पनि उता है ऊ बिन्दास।
जोत जात गरेर भ्याइसक्यो।
त्यो जोत्थे है, बबाल तरिकाले जोत्थे। अब यहाँ चाहिँ बबाल बिउ उम्रिन्छ क्या, अब बिन्दास तरिकाले हुन्छ। ल एनिवे गाइज, अब चाहिँ मेरो भ्लग इन्डिङतर्फ आइसक्यो। सो लाइक, सब्सक्राइब, कमेन्ट, माया देखाइदिनु होला। थोरै भयो भने माया चाहियो है गाइज, थोरै भयो भने चाहियो। ल नेक्स्ट भ्लग कुर्नु होला। फाइनल्ली जोतेर चाहिँ भ्याइयो, जस पसिनै पसिना भयो। ल गाइज, सब्सक्राइब गर्नु होला। Love you all, bye.